नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इन्सार मिडिया। बढ्दो सहरीकरण र जीवनको व्यस्तता सँगसँगै मानिसको जीवनमा मानसिक समस्याहरूले एकदमै पिरोल्दै गइरहेको छ। साथै गाउँका कुना काप्चाहरूमा पनि सामाजिक जनचेतनाको कमीले यस्ता समस्याहरू देखा पर्ने गरेका छन्। कुनै समय चर्चित हास्य टेलिश्रृङ्खला मिरिबासैका माग्ने बुढा अर्थात् केदार घिमिरेलाई पनि यस्तै मनोसमस्याले पिरोलिरहेको थियो। आज हामीहरू तपाईहरूलाई एउटा यस्तो अभियान सम्बन्धीको जानकारी तथा केही विशेष कुराकानी सहितको एउटा अन्तर्वार्ता प्रस्तुत गर्न गइरहेका छौँ, जुन अभियानको नाम मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान नेपाल रहेको छ। बाँकी प्रस्तुत दृश्यहरू तथा कुराकानीबाट। आज म अलिक फरक खालको भिडियो प्रस्तुत गर्दैछु। विशेष गरेर सामाजिक कुरालाई प्रायोरिटी दिने क्रममा यहाँनिर मसँग केही व्यक्तिहरू हुनुहुन्छ जसले मानसिक रोग सम्बन्धीको एउटा अभियान सञ्चालन गर्नुभएको छ। विस्तृत कुरा त उहाँहरूले खुलाउनुहुनेछ। सर्वप्रथम म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू सबैजनालाई इन्सायर मिडिया।
धन्यवाद।
धन्यवाद।
म सुरुमा परिचय लिन चाहेँ यताबाट। हजुरको नाम?
म गोपाल ढकाल, म चाहिँ साइकोलोजिस्ट हो। हामीले मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान सुरु गरेका छौँ, त्यसको चाहिँ म राष्ट्रिय संयोजक।
म रमा कार्की, म चाहिँ मानसिक अभियन्ताको रूपमा काम गर्दैछु र यो अभियानमा चाहिँ हामी साझा साझेदारीको रूपमा काम गर्दैछौँ।
नमस्ते, मेरो नाम चाहिँ आँचल श्रेष्ठ। मैले चाहिँ as an social worker plus social एक्टिभिस्टको रूपमा चाहिँ यो अर्गनाइजेसनमा काम गरिरहेको छु।
ओके, उतापट्टि दुईजना हुनुहुन्छ, म एक एक एकछिनमा परिचय खुलाउनेछु। इन्टर्न गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। अलिकति तपाईँहरू सामाजिक क्षेत्रमा पहिलादेखि लागिरहनु भएको मैले देखिरहन्छु। तपाईँको भिडियो चाहिँ त्यति प्रस्तुत गर्न पाएको छैन। आज विशेष गरेर मैले प्रस्तुत गर्न खोजेको यो भिडियो किन त भन्दा सामाजिक क्षेत्रमा तैपनि मानसिक रोगीहरूमा अवेरनेस भनेको मानिसहरूमा अवेरनेस होस् र त्यस्ता खालका रोगीहरूलाई संरक्षण मिलोस्, यस हिसाबले पनि हामीले यो भिडियो प्रस्तुत गर्दैछौँ। तपाईँहरूको थोरै ब्याकग्राउन्ड खुलाउनु पर्दा सामाजिक क्षेत्रमा कहाँ कहाँ इन्भल्भ हुनुभयो त्यो सम्बन्धी खुलाइदिनुहोस् न।
हामीले अभियान सुरु गरेका छौँ। अघि तपाईँले भने जस्तै कि मानसिक स्वास्थ्यको बारेमा त्यति धेरै चर्चा हुँदैन, व्यक्तिहरूमा त्यति धेरै ज्ञान छैन यो विषयमा, मानसिक स्वास्थ्यको बारेमा। त्यही भएर अभियान चलाउनुपर्छ, यो जनचेतना चाहिँ फैलाउनुपर्छ भन्ने उद्देश्यले यो अभियान हामीले सुरु गरेका हौँ।
यसभन्दा अगाडि चाहिँ सामाजिक क्षेत्रमा कहाँ कहाँ इन्भल्भ हुनुभयो, के कसरी काम गर्नु भएको छ त्यो कुरा पनि अलिकति
म एज अ साइकोलोजिस्ट पहिलेदेखि नै हामी यही क्षेत्रमा कार्यरत थियौँ, उहाँ पनि यही क्षेत्रमै हुनुहुन्छ। लामो समयदेखि हामी यही क्षेत्रमा कार्यरत छौँ र पछिल्लो समय चाहिँ अहिले अघि मैले भने जस्तै मानसिक स्वास्थ्यप्रतिको मान्छेको बुझाइ, स्टिग्मा, चेतनाको कमी, मानसिक समस्यालाई लुकाउने, कलङ्कको रूपमा लिने, यस्ता कारणले गर्दाखेरि चाहिँ यो समस्यालाई चाहिँ उजागर गर्नुपर्छ र यो मानसिक स्वास्थ्यको बारेमा खुलेर चर्चा गर्नुपर्छ, यसलाई सबैको सरोकारको विषय बनाउनुपर्छ, आफू पनि ध्यान दिनुपर्छ स्वास्थ्यको, आफ्नो स्वास्थ्यको बारेमा। शारीरिक रूपमा स्वस्थ भएर मात्रै हुँदैन, व्यक्ति मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ भन्ने कुरालाई चेतना जगाउनको लागि होइन, स्कुल लेभलमा यो विषयमा चर्चा हुँदैन, पढाइ हुँदैन, व्यक्तिले पनि मानसिक समस्या भन्ने बित्तिकै गलत रूपमा बुझ्ने होइन, चर्चा नगर्ने, समस्यालाई लुकाएर बस्ने र पछिल्लो समयमा विश्वभरि नै नेपालमा पनि मानसिक समस्या चाहिँ एकदमै डरलाग्दो रूपमा चाहिँ देखा परेको छ। आत्महत्याका घटनाहरू एकदमै बढ्दा छन्। युवा युवती, केटाकेटी, बालबच्चा जोसुकैलाई पनि यो समस्या चाहिँ एकदमै बढ्दो छ कि त्यो यो समस्यालाई कसरी हल गर्न सकिन्छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ अथवा आत्महत्या जस्ता समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सोच अनुसार चाहिँ हामीले यो कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ। र
भन्दाखेरि अलिकति रमा म्यामले बताइदिनुहोस् न, यहाँको थोरै ब्याकग्राउन्ड, मतलब पहिला के कस्तो सामाजिक संस्थामा इन्भल्भ हुनुभयो र यो जुन छ यो संस्थाको नामसहित उद्देश्य अलिकति अझ प्रष्ट पारिदिनुहोस्।
जस्तो हामी चाहिँ आफआफ्नो पेसामा,
संस्था भने मैले तर संस्था होइन रहेछ होइन, एउटा अभियान भनौँ न।
यो चाहिँ अभियान हो, यो हामी चाहिँ आफआफ्नो गरिखाने बाटो हामी आफआफ्नो छ होइन। जस्तो गोपालजी मार्क नेपाल भन्ने संस्थासँग आबद्ध हुनुहुन्छ, म लामो समयदेखि एसओएस बालग्रामसँग छु र केही कलेजहरू पनि पढाउँछु होइन। त्यसमा पनि हामीले चाहिँ पछि के फिल गऱ्यौँ भने अघि गोपालजीले भने जस्तै सङ्घ संस्थाहरूको चाहिँ आफ्नो एउटा टार्गेट पोइन्ट हुँदो रहेछ, टार्गेट प्लेस हुँदो रहेछ, त्यहाँ मात्रै उनीहरूले काम गर्ने रहेछ। तर मानसिक स्वास्थ्यलाई त्यसरी टार्गेट गरेर पुग्दैन भनेपछि के गर्ने त भनेपछि हामी विचार मिल्दा साथीहरूको चाहिँ साझा प्रयास हो हाम्रो यो अभियान चाहिँ। र 2073मा चाहिँ हामीले तत्कालीन युवा मन्त्री गगन थापाको हातबाट चाहिँ हस्ताक्षर गरिसकेपछि यो अभियान चाहिँ हामीले वैधानिक रूपमा सुरु गऱ्यौँ। र लगभग हामीले चाहिँ 60,000 जति स्कुलहरूमा चाहिँ यो अवेरनेसको प्रोग्रामहरू गरिसक्यौँ होइन। अनि अहिले चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ के भन्दाखेरि यो प्रेग्नेन्सी र पोस्टनेटल यो गर्भवती महिला र यो बच्चा पाइसकेको महिलाहरूमा पनि यो समस्या हुनसक्छ र त्यसलाई के गर्ने भनेपछि वडा नम्बर 7 यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7सँग मिलेर हामीले कार्यक्रम गर्ने चाहिँ एउटा योजना बनायौँ र उहाँहरूको टिम अध्यक्ष यो वडा अध्यक्ष र उहाँहरूलाई पनि हाम्रो यो कुरा मन पर्यो र हामीले गर्दैछौँ। र यो हाम्रो चाहिँ तेस्रो हप्ता हो, हामी हप्तामा 2 दिन आउँछौँ होइन। हामीलाई आँचलजीले सहयोग गरिराख्नु भएको छ र आँचलजीलाई अरू साथीहरूले सहयोग गरिराख्नु भएको छ। र यो चाहिँ हाम्रो अभियान भनेपछि कस्तो भन्दाखेरि जुन जुन ठाउँमा चाहिँ अरू मेन्टल हेल्थमा काम गर्ने सङ्घ संस्थाको पनि आँखा पुगेको छैन त्यहाँ पनि तपाईँहरूले चाहिँ त्यहाँ काम गर्नुपर्छ है भनेर प्रेसर क्रिएट गर्ने पनि हो हामीले चाहिँ। प्रेसर किन भन्दाखेरि हामी स्कुलमा पुगिरहेछौँ, अघि गोपाल सरले भने जस्तै यो मानसिक स्वास्थ्यमा यो हुनुपर्छ यो हुनुपर्छ भनिरहेछ, तर कसरी गर्ने र कस्तो तरिकाले गर्दा राम्रो हुन्छ भनेर चाहिँ एउटा परिकल्पना गर्ने कुरा पनि हामीले अभियानको तर्फबाट गरिरहेछौँ।
भनेको 73मा सुरु गर्नुभयो, एक्टिभली चाहिँ अहिले लाग्नुभयो भन्नु पऱ्यो, 73देखि नै एक्टिभली लाग्नु।
होइन, 73देखि नै हो, हाम्रो 73देखि नै हो। तर अहिले हामीले यो जुन यो प्रेग्नेन्सीको र पोस्टनेटल प्रेग्नेन्सीको यो डे केयर क्लिनिक छ नि हामीले मित्र पार्कमा गऱ्यौँ, यो चाहिँ हाम्रो नेपालमै पहिलो अभियानले उठाएको फर्स्ट पाइलट प्रोजेक्ट हो। किन भन्दाखेरि यहाँ पनि समस्या छ होइन, जस्तो पोस्टनेटल मदरहरू पनि यो पोस्टनेटल डिप्रेसनमा गएर आत्महत्या गर्न सक्छन्। बच्चासँगको रिलेटेड के छ, नेपालको कन्सेप्टमा हेऱ्यो भने बच्चा पाइसकेपछि सोसियल सपोर्ट छ कि छैन तपाईँलाई होइन, किनभने बच्चा पाउने काम हुन्छ तर आर्थिक रूपमा त्यो तयार नहुने त्यो पनि एउटा चाहिँ आँकडा हो होइन। अनि भइरहेको बच्चामा चाहिँ डेभलपमेन्टल प्रब्लमहरू, बच्चाहरूमा चाहिँ न्युरो डेभलपमेन्टल प्रब्लमहरू जस्तो अटिजम होइन, अनि अर्को सेरेब्रल पाल्सी अनि मेन्टल रिटार्डेड त्यस्तो देखेको छ कि छैन, त्यो सुरुमै हामीले गर्न सक्यौँ भने त्यो अवस्थाहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्छौँ भनेर हामीले लागेको हो।
ओके, आँचलजीले बताइदिनुहोस् न के कसरी काम गर्नुभएको छ र यो चाहिँ मानसिक कुरा भन्न बित्तिकै यति यो जस्तो प्रेग्नेन्सीको विषय मात्रै अथवा अरू कुन कुन हेर्नुभयो अलिकति बताइदिनुहोस्।
हजुर, अब अहिलेसम्मको लगभग हामीले काम गरेको 3 हप्ता भयो होइन। 3 हप्तामा चाहिँ अब लगभगै प्रायः जस्तोको चाहिँ सबैजनाको अलि प्रब्लम देखेको छैन भन्ने कुरा चाहिँ गर्नुभयो होइन।
यो म्याटरमा चाहिँ 3 हप्ता भयो भनेको यो प्रेग्नेन्सी सम्बन्धीको मानसिक समस्याको विषयमा।
जबकि हजुर हजुर यो यसमा यो फिल्डमा चाहिँ हजुर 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 यो फिल्डमा चाहिँ भयो। अब लगभग यो हप्ता र अर्को हप्ता, योभन्दा अगाडिको हप्तामा चाहिँ हामीले के फाइन्ड आउट गऱ्यौँ भन्दाखेरि अनवान्टेडली जसले बच्चा कन्सिभ गर्नुभएको छ उहाँहरूले खुलेर नै भनिदिनु भएन कि, त्यो नभनिदिइसकेपछि त उहाँहरूलाई झन् धेरै नै प्रब्लम हुने भयो नि त। उहाँले चाहिँ सोसाइटीले के सोध्छ सोचेरै उहाँले भन्नु भएन होला सायद होइन। जस्तै आजको केसमा हामीले आज एकजना डिपी भएको एकजना चाइल्ड भेट्यौँ होइन, जसलाई चाहिँ अब हामीले लगभग 2-3 दिनमा हामीले उहाँहरूलाई फलोअप गरेर सायद हामीले उहाँलाई काउन्सिलिङ र मेडिकल
टिपी भन्नाले सकेसम्म नेपालीमा बताइदिनुहोस् ल।
डिपीलाई के भन्छ
यो चाहिँ हाम्रो यो के अरे हुर्कने बढ्ने क्रममा चाहिँ डेभलपमेन्टल डिसेबिलिटी भनेर भन्छौँ होइन। एउटा बच्चा चाहिँ यो हुर्कने क्रममा चाहिँ अघि भन्यौँ नि तपाईँलाई, अब ऊ एमआर पनि हुनसक्छ क्रममा समस्या हुन्छ मानसिक।
हुर्कने क्रममा जे होस् समस्या देखिने, मानसिक रूपमा समस्या देखिने, किन त नेपालीमा भन्यो भन्दाखेरि कति नेपाली दर्शकहरूले नबुझ्न सक्नुहुन्छ वर्डहरू, सर्ट वर्डहरू, त्यस कारणले गर्दाखेरि
हो हो, जस्तो अब यो तपाईँले भने जस्तै उनीहरूको सहरी क्लिनिक चाहिँ चलाइरहेको एन्टिनेटल र पोस्टनेटल मदर, तर योसँग रिलेटेड पनि त्यहाँ पनि मानसिक समस्या छ है भनेपछि यो एउटा पाइलट प्रोजेक्ट नेपालको धेरै अधिराज्यको रूपमा हुनसक्छ, किनभने त्यहाँ पनि काम गर्ने सङ्घ संस्थाहरू हुन्छ, अथवा नेपाल सरकारले भोलि एउटा साइकोलोजिस्ट राख्छ कि यही उसमा भन्ने पनि हाम्रो यो हो क्या, इक्जाम्पल हो हामीले होइन। किन भन्दाखेरि हामी सबै ठाउँमा त पुग्न सक्दैनौँ नि।
मैले सोध्दै थिएँ। यसभन्दा अगाडि यो चाहिँ 3 हप्ता भयो, यसभन्दा अगाडि कस्तो कस्तो केसहरू हेर्नुभयो?
योभन्दा अगाडिको केसेसहरू थियो। अब जस्तै अब मेरै कतिजना साथी सर्कलहरूमा पनि हुन्छ नि, अहिले त झन् धेरै नै अत्याधिक बढेको भनेको डिभोर्स केसेसहरू झन् धेरै नै बढिरहनु रहेको छ होइन। त्यो बाहेकको अर्को भनेको अब अनवान्टेडली उनीहरूले अब फादर मदरको प्रेसरले गर्नुपर्ने जुन कामहरूको कारणले गर्दा उनीहरूलाई धेरै ट्रमाहरू भएको हुन्छ नि। सोसाइटीमा कतिवटा त्यस्तो प्रब्लम्सहरू एक्जिस्ट गर्छ जसलाई चाहिँ अब हामीले मध्यनजर पनि गर्दैन नि, त्यो इम्पोर्टेन्स चाहिँ दिँदैन होइन। त्यस्तो खालको फिल्डमा पनि काम गरियो लगभग भनौँ न। तर अहिलेसम्मको जति काम गरेँ अब जुन रमा म्याम थियो, गोपाल दाई, हामी एज एन टिम बनेर काम गर्दा चाहिँ धेरै नै रमाइलो भयो होइन। अब एकअर्कासँग एक्सपिरियन्स सेयर गर्न पाइयो उहाँ।
विशेष गरेर मानसिक रोगलाई यहाँहरूले प्रायोरिटी नै दिनुभयो, नामै अभियान यही भइसकेपछि मानसिक रोगमा जस्तो पनि पर्न सक्यो, एउटा मात्रै म्याटर चाहिँ परेन होइन म्याम?
हजुर,
परेन। अनि जस्तो अब बेलैमा थाहा भयो भने होइन, जस्तो अब हाम्रो अनुभवमा चाहिँ यो 3 हप्ता गर्दाखेरि चाहिँ धेरैजनाको चाहिँ फाइनेन्सियल कन्स्ट्रेन्ट छैन, तर जो एक दुईजना फाइनेन्सियल कन्स्ट्रेन्ट हुन्छ हामी उहाँहरूलाई सोधिरहेको छौँ। किन भन्दाखेरि त त्यो ग्रुप भनेको कस्तो छ भन्दाखेरि एकदम लो इन्कम भएको ग्रुप छ, उहाँहरूले चाहिँ बच्चा चाहिँ पाएर प्लान गरेर पाएको छैन क्या। अनि भोलि त उहाँहरूको फ्रस्ट्रेसन त बच्चामा पुग्छ नि त, भनेपछि उहाँहरूलाई पनि फाइनेन्सियल हामीले कसरी कहाँ जोड्न सक्छ त फाइनेन्सियल त एउटा क्वेसन हामीले राखेका छौँ, तपाईँले चाहिँ यो तपाईँको बच्चा चाहिँ वान्टेड प्रेग्नेन्सी हो कि बच्चा चाहेर भएको हो कि नचाहेर, अनि तपाईँले यो बच्चा जन्मिसकेपछि त अब आर्थिक भार हुन्छ नि, तपाईँले कहाँबाट ल्याउनुहुन्छ भन्दाखेरि केही पुरुष साथीहरू आउनुभएको थियो, हाँस्नु पनि भएको थियो, तर यो इम्पोर्टेन्ट लिङ्क थियो होइन। किन भन्दाखेरि भोलि त बच्चालाई हुर्काउनु पर्यो, सहर जस्तो ठाउँमा चाहिँ उहाँहरू माइग्रेन्ट भएर आउनु भएको छ भन्दाखेरि समयमै चाहिँ त्यसको चाहिँ आर्थिकमा कुनै अभिवृद्धि कार्यक्रमहरू भयो भने त उसले त्यहाँ मिट गर्न सक्छ नि, अथवा त्यस्ता संस्थाहरूसँग हामी लिङ्क गराइदिन्छौँ जहाँ चाहिँ जस्तो यस्तो बच्चाहरूको एजुकेसनको लागि होइन लो इन्कममा चाहिँ उहाँहरूले पढाउन सक्नुहुन्छ अनि आमा काममा जान्छ भने त्यो पनि हामीले एक्सपेक्ट गरिरहेछौँ।
विशेष गरेर उपचार चाहिँ कसरी गर्नु, जस्तो समस्या देखियो भने उहाँहरूलाई चाहिँ कसरी उपचार हुन्छ?
एकदमै कस्तो हुन्छ भने नि, हामीले के देख्छौँ नेपालमा पनि भन्दाखेरि पुरुषलाई भन्दा महिलालाई डिप्रेसन बढी हुन्छ, झन्डै 2 गुणा बढी है। अनि यहाँ हामीले जस्तै महिलाहरू आउनुहुन्छ, बच्चा जन्माइसकिसकेपछि 6 महिनाभित्र झन्डै 10% महिलाहरूलाई चाहिँ डिप्रेसन हुन्छ, जसलाई हामी पोस्टनेटल डिप्रेसन अथवा पोस्टपार्टम डिप्रेसन भनेर भन्छौँ। झन्डै 1%लाई चाहिँ साइकोसिस हुन्छ कि। यसका पछाडि धेरै कारण हुन सक्छन् होइन। अनि अब त्यस्तो भइसकिसकेपछि के हुन्छ भन्दा उपचार पाएन भने घटनाहरू घट्न सक्छ। जस्तो गाउँघरतिर हामी देख्छौँ आमाले बच्चालाई मारेको, आफूले पनि सुसाइड गरेको होइन, के लक्षणहरू हुन्छन् कि हामीले टार्गेट गर्न खोजेको अब यो हिडन इस्यु हो कि धेरैलाई त थाहा छैन। यस्तो बच्चा जन्माइसकेपछि महिलामा डिप्रेसन हुन्छ, उपचार गर्नुपर्छ भन्ने ज्ञानको अभावको कारणले गर्दा उहाँहरूले चाहिँ दुःखद निधन भइरहेको छ। र नेपालमा भएको एउटा अध्ययनले के देखायो भन्दा प्रजनन उमेरका 15 देखि 45 वर्ष उमेरका महिलाको मृत्युको पहिलो कारण आत्महत्या देखियो कि, त्यसमा पनि डिप्रेसनको कारणले गर्दाखेरि होइन। यो एउटा ठुलो इस्यु हो नेपालको परिप्रेक्ष्यमा होइन। यो इस्युको बारेमा खासै त्यति चर्चा भएको छैन, त्यही कारणले गर्दा यो इस्युलाई उठाउनुपर्छ भनेर खासमा हामीले यो सहरी क्लिनिकमा यो कार्यक्रम चाहिँ गर्दै आएका हौँ होइन।
कार्यक्रम गर्नुहुन्छ, मेरो क्वेसन चाहिँ अब ट्रिटमेन्ट चाहिँ कसरी हुन्छ भने
हजुर, उपचार चाहिँ के हो भन्दाखेरि अब जति पनि हामी देख्छौँ, उहाँहरूले क्वेसनहरू गरिराख्नु भएको छ, हेर्नुहुन्छ बच्चाहरूको डेभलपमेन्ट सही भएको छ कि छैन, कुपोषण पो छ कि, अथवा त्यो प्लान गरेर भएको बच्चा होइन भने आमामा चाहिँ डिप्रेसनका लक्षणहरू देखा पर्न सक्छ। उमेर पुगेर होइन अथवा सानै उमेरमा बच्चा पायो भने पनि पोस्टपार्टम डिप्रेसन हुन सक्ने सम्भावना हुन्छ। अनि उमेर कटिसकेपछि बच्चा जन्मायो भने पनि हुनसक्छ, प्लान गरेर जन्माएको होइन भने पनि हुनसक्छ, अपेक्षा गरे जस्तो लिङ्ग भएन, जन्मिएन भने त्यो कारणले गर्दा पनि हुनसक्छ। विभिन्न कारणले चाहिँ डिप्रेसन हुनसक्छ। र डिप्रेसन भइसकिसकेपछि औषधि उपचार पनि हो एउटा विधि, र अर्को परामर्श साइकोथेरापी पनि हो है। यी दुईटा कुराहरूलाई हामी सँगसँगै पनि लानुपर्ने हुन्छ। कतिपय अवस्थामा उनीहरूलाई बुझाउने नै काम हामी गर्छौँ कि हर्मोनल चेन्जको कारणले गर्दा, विभिन्न कारणले गर्दाखेरि।
विशेष गरेर यसको मतलब तपाईँहरूले फाइन्ड आउट गर्नुहुन्छ, फाइन्ड आउट गरेपछि केही रूपमा परामर्श दिनुहुन्छ र त्यसपछि चाहिँ ट्रिटमेन्टको लागि अन्त पठाउनुहुन्छ।
हजुर, एकदमै औषधि नै खानुपर्ने हो कि एकदमै रिस्क पो छ कि, आमामा अलिकति डिप्रेसन बढ्दो पो छ कि, उसको बानी व्यवहार कस्तो छ होइन, लक्षणहरू हुन्छ कि एकदमै बच्चालाई केयर नगर्ने, बच्चालाई पिट्ने, खाना नखाने, झोक्राएर बस्ने, सानो सानो कुरामा रुने होइन, निन्द्रा नलाग्ने, यस्ता खालका व्यवहारहरू पनि देखाउन सक्छ यो डिप्रेसन भइसकेपछि। कस्तो अवस्थामा छ त ऊ होइन, बुझाउने पो हो कि। अब कतिपय अवस्थामा चाहिँ सामान्य पनि हुनसक्छ क्या, जस्तै 50%लाई चाहिँ केही समयपछि ठिक भइहाल्छ होइन। बच्चा जन्माइसकेका झन्डै 50% महिलाहरूमा चाहिँ सुरु सुरुमा चाहिँ त्यस्ता लक्षणहरू देखा पर्छन् र समय सँगसँगै त्यो चाहिँ निको भएर जान्छ।
ओके, एकदमै राम्रो कुरालाई यहाँहरूले अभियानको रूपमा लैजानु भएको रहेछ। विशेष गरेर मानसिक समस्या त्यो पनि सहरमा अलिक बढी देखिन्छ, गाउँमा सायद अलिकति कम देखिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ, कहाँ कहाँ समस्या छ भनेर यहाँहरू खोजी गर्ने, समस्या भएको ठाउँ फाइन्ड आउट गरिसकेपछि त्यो कसरी ट्रिटमेन्ट लिङ्क गर्ने भन्ने कुरा लिङ्क गर्ने, यही होइन त रमाजी?
हो, हामीले चाहिँ त्यही हो, तपाईँले ठ्याक्कै नै भन्नुभयो। जस्तो अब हेर्दाखेरि जस्तो ग्रामीण क्षेत्रमा जस्तो सोसल सपोर्ट हुन्छ, सासू हुन्छ, ससुरा हुन्छ, यहाँ त माइग्रेन्ट भएर आएको यो सहरी क्लिनिकमा चाहिँ त्यस्तो देख्यो। किन भन्दाखेरि तपाईँलाई कपनको मान्छे यो सहरी क्लिनिकमा खोप लाउन आउनुपर्ने भन्ने छैन नि, आइरहेछ होइन, कलङ्कीबाट आइरहनु भएको छ। हामीले त्यो हेर्दाखेरि एड्रेस गर्दाखेरि अनि हामीले सोध्ने गरेका छौँ, जस्तो सोसियल सपोर्ट छ कि छैन होइन, तपाईँको के प्लान छ, यति खर्चले पुग्छ कि पुग्दैन होइन। यो चाहिँ उनीहरूको तनावसँग चाहिँ रिलेटेड हुन्छ, किनभने बच्चा हुर्किने क्रममा त त्यो त फाइनेन्सियल कस्ट त जोडेर आयो होइन, अनि त्यसले पनि तपाईँलाई तनावमा पार्न सक्छ। अनि अब आजको उसमा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि जस्तो तपाईँहरूलाई त्यस्तो समस्या तनावयुक्त छ भने तपाईँले हामीलाई फोन गर्नुहोस् भनेर हामीले हाम्रो फोन नम्बर पनि दियौँ होइन। हामीलाई यहाँ चाहिँ वडा अध्यक्षले चाहिँ एउटा रुम पनि दिन्छु भन्नुभएको छ, कन्स्ट्रक्सन चलिरहेको छ होइन, यो चाहिँ उहाँहरूलाई मन परेर यो चाहिँ ल्याउनुपर्छ भनेर। सहरी क्षेत्रमा प्रब्लम छैन भन्ने छैन, सहरी क्षेत्रमा पनि छ। झन् अब भोलि त त्यो बच्चालाई राम्रोसँग के अरे उनले चाहिँ डेभलपमेन्ट गर्न सकेन भने भोलि त त्यो बच्चामा त जुभेनाइल डेलिक्वेन्ट भन्छौँ नि हामीले, बच्चाहरू भोलि सडकमा जान्छन्, त्यो अर्को झन् भयावह स्थिति हो होइन। त्यही भएर हामीले
जस्तो गाउँमा समस्या भयो भने चाहिँ कसरी हेर्नुहुन्छ यहाँहरूले? अहिले त यो सहर केन्द्रित भयो, गाउँ केन्द्रित पनि हुनुपर्छ होला नि त समस्या भएको बेलामा चाहिँ।
जस्तो प्राइमेरी हेल्थ केयरको कन्सेप्ट गाउँ गाउँमा पनि छ जस्तो मलाई लाग्छ होइन। जस्तो अब हुन त स्कुलमा पनि नपुगेको चाहिँ यो मेन्टल हेल्थको प्रोग्राम छ नि, यो साइकोलोजिस्ट स्कुल स्कुलमा पुग्नुपर्छ भनेर हामीले अभियानले उठाइरहेका छौँ होइन। अनि नेपाल सरकारले चाहिँ एउटा नर्स राख्ने भनेर भनेको छ होइन। हुन त यहाँ सहरी क्लिनिकमा पनि दुईजना नर्सहरू हुनुहुन्छ, तर उहाँहरूले पनि यो कुरालाई थेग्न सक्नु भएन, किनभने आज चाहिँ विज्ञहरू नै साइकोलोजिस्टहरू नै टियुले उत्पादन गरिराखेको छ भन्दाखेरि यो अभियानको थ्रुबाट चाहिँ साइकोलोजिस्ट त्यहाँ पनि जानु पऱ्यो, एउटा दरबन्दी चाहिँ हुनु पऱ्यो यस्तो क्लिनिकहरूमा तपाईँलाई होइन समस्या हुन्छ त्यसलाई एड्रेस गर्नको लागि भन्ने एउटा पाटो भयो। अर्को कुरा चाहिँ जस्तो प्राइमेरी हेल्थ केयर अथवा वडामा जस्तो अलिकति नर्सेसहरूलाई ट्रेन गराएर यो एस्पेक्टमा पनि क्वेसन सोधिदिनुहोस् है भनेर पनि हामीले गर्न सक्यौँ। त्यो ट्रेनिङ पछि फेरि हामीसँग एउटा टिम छ नि, त्यसले हामीले दिन सक्छौँ त्यो स्किल ट्रान्सफर भन्ने। किन भन्दाखेरि त्यहाँ चाहिँ अब दरबन्दी छैन भने त्यो एउटा दुईवटा एस्पेक्ट चाहिँ क्वेसनहरू त्यहाँ राखिदिनुहोस् है, तपाईँहरूलाई शङ्का लाग्ने बित्तिकै हामीलाई रिफर गरिदिनुहोस् है भने। जस्तो पहिला पहिला हामीले चाहिँ होइन गोपालजी धामी झाँक्रीलाई चाहिँ त्यो डाइरिया हुँदाखेरि जे गर्दा पनि पर्सन अफ ट्रस्ट चाहिँ धामी झाँक्री छ नि गाउँमा होइन। अनि नेपाल सरकारले के प्रोग्राम लिएर आयो भन्दाखेरि तपाईँलाई एउटा दुईवटा चाहिँ कुखुरा चढाउने बित्तिकै निको भएन भने चाहिँ फेरि रेफर गरिदिनुहोस् है भनेर भन्ने एउटा त्यो चलायो क्या। त्यो चाहिँ अभियान अहिले पनि धामीलाई कति ठाउँलाई चाहिँ ट्रेन गरेको छ होइन। गाउँमा त त्यही स्थिति छ, अब के अरे केही भयो भने लागु भयो कि भन्ने होइन, त्यस्तो छ नि त तपाईँलाई होइन। अब त्यो बुझाउन त हामीले अवेरनेसको हिसाबले हामीले गर्ने हो। जस्तो अब हामीले समूहमा बाँड्दै जाँदाखेरि चाहिँ कतिपय स्किलहरू चाहिँ हामीले ट्रान्सफर पनि गर्नुपर्छ जस्तो लागेको छ मलाई।
विशेष उद्देश्य त मैले खुलाइहालेँ। जस्तो विशेष उद्देश्य भनेको के त भन्दा तपाईँहरूको यो अभियानको उद्देश्य चाहिँ मानसिक रोगीहरूलाई पत्ता लगाउने र त्यसको सही उपचार भनौँ न, त्यसको बाटो देखाउने काम विशेष गरी यही होइन त?
यही नै हो। अनि त्यसपछि अब यो चाहिँ
यसको मतलब तपाईँहरू आफै उपचार गर्नु हुँदैन
होइन, हाम्रो आफ्नो छ क्लिनिक, जस्तो हामी आफ्नोमा छौँ होइन। जस्तो अहिले गोपालजीकै यहाँ मार्क नेपालको अफिस छ होइन। जस्तो हामीले त्यसमा चाहिँ अब सशुल्क र निशुल्क भनेर हामीले गरेका छौँ। किन भन्दाखेरि यसमै यो सहरी क्लिनिकमा पनि कतिजना चाहिँ फाइनेन्सियली स्ट्रङ भएको साथीहरू पनि आउनु भएको छ होइन, उहाँहरूले पे गर्न सक्नुहुन्छ। जस्तो आज हामीले एउटा बच्चा डेभलपमेन्टल डिसेबिलिटीको भेट्यौँ, एउटा बच्चा अलरेडी अपाङ्गता छ, यो तेस्रो बच्चा उसले पढाइराखेको छ, उसको फाइनेन्सियली ऊ पनि छैन भनेपछि त्यो त आमा हेर्दाखेरि पनि आमालाई चाहिँ एकदम डिप्रेस भएको जस्तो देख्यौँ हामीले। अनि क्वेसन सोध्यौँ, हामीले नम्बर दिएको छौँ, त्यसलाई चाहिँ कसरी मिनिमाइज र रिड्युस गर्ने हो भन्ने कुराहरू हो होइन। अब अरू भन्दाखेरि चाहिँ हामीले चाहिँ केही साथीहरू विचार मिल्दा अरू साथीहरूसँग भनेका छौँ, जस्तो तिम्रो कलङ्कीमा कोही साथीहरूको क्लिनिक छ भने यो पक्ष चाहिँ तिमीहरूले पनि हेर्देऊ है भनेर भनिरहेको छौँ कि हामीले यो साथी
भनेपछि अहिलेको जुन यहाँहरूको अहिलेको जुन अभियान तत्कालको चाहिँ मानसिक रोग सम्बन्धीको यो प्रेग्नेन्सी सम्बन्धी छ, यसलाई तपाईँहरूले पैसा तिर्न सक्नेले पैसा तिरेर उपचार गर्छ, नसक्नेलाई यहाँहरूले निःशुल्क पनि उपचार गराउनुहुन्छ। भन्दाखेरि यस्तो समस्यामा कोही यदि पर्नु भएको छ भने तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
छ, हामीसँग हटलाइन छ, अभियानको हटलाइनै छ होइन। अघि एक दुईजना साथीहरूले फोन नम्बर लिएर जाँदाखेरि हुन्छ भनेर भनेको छ, अनि हामीले दिएको छौँ हटलाइन। हटलाइनमा चाहिँ हामीले इन्फर्मेसन दिने काम गर्छौँ। जस्तो कतिजनालाई चाहिँ हामी टेलिटक थेरापी भनेर भन्छौँ होइन, त्यो कुरा गरिरहेको छौँ। गोपालजीले नै गरिरहनु भएको छ, मैले पनि गरिरहेको छु। उहाँहरूलाई चाहिँ इन्फर्मेसन हामीले चाहिँ दिइरहेको छौँ।
ओके, अब मान्छेको जिज्ञासा हुनसक्छ फाइनेन्सियली कसरी चल्छ त मान्छे। नेपालमा कति ठाउँमा के देखिन्छ त भन्दा सामाजिक क्षेत्रमा काम गर्ने, सामाजिकको आडमा पैसा कमाउने पनि देखिन्छ सिधा अर्थमा भन्दाखेरि। तपाईँहरू चाहिँ फाइनेन्सियली कसरी चल्नुभएको छ?
फाइनेन्सियली भन्दाखेरि चाहिँ हामीले 2073बाट नै जस्तो हामीलाई गरी खानालाई आफआफ्नो छ होइन। अनि अब हामीले के अरे हप्ताको 2 दिन यहाँ समय दिएको छौँ होइन। अनि गोपालजीले चाहिँ अब आफ्नो क्लिनिकमा आउने साथीहरूलाई चाहिँ यति पछि पछाडिको सोध्नुहुन्छ तपाईँहरूको कस्तो के छ भनेर। अनि हामी त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ जिल्ला बाहिरको साथीहरूलाई पनि हामीले भनेका छौँ। अनि ठ्याक्कै नै यहीँबाट भनेर स्रोत चाहिँ छैन होइन। अब कसैले चाहिँ जस्तो हामीले एक वर्ष एउटा प्रोग्राम चलायौँ स्कुलहरूमा, गोकर्णेश्वर नगरपालिकामा चाहिँ स्कुल मेन्टल हेल्थ भनेर हामीले प्रोग्राम चलायौँ। त्यो प्रोग्राम चाहिँ हामीहरूको पनि तपाईँलाई एउटा अर्गनाइजेसनले एक वर्षको लागि सपोर्ट गर्यो होइन। जस्तो अब यहाँ वडामा पनि अहिलेसम्म हामीलाई चाहिँ खासमा त्यो यति बजेट भनेर छैन, तर वडा अध्यक्षले हाम्रो कामलाई मन पराइराख्नु भएको छ होइन। अनि भन्नुहुन्छ हामीले मेच पनि दिन सकेका छैन भनेर होइन। किन भन्दाखेरि हामीलाई कस्तो लाग्छ भने हामी साँच्चीकै केही गर्न आएको हो, अब काठमाडौँमै बसेर धेरै ठाउँमा गर्न सकिँदैन, तर 25 किलोमिटरको आसपासको सेन्टरमा त हामी गर्न सक्छौँ भनेर त्यो लागिरहेछौँ। सायद अभियानमा अरू साथीहरू पनि जोडिन आउनुभयो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ।
भन्दाखेरि फाइनेन्सियली कुरा गर्दाखेरि यहाँहरू पर्सनल आफ्नो पेसा व्यवसाय अथवा केही छ र यहाँ हप्ताको 2 दिन चाहिँ यसका लागि तपाईँहरूले सामाजिक रूपमा लाग्नु भएको छ।
केही छ त्यसपछि हामी छुट्याइरहेको छौँ।
यसका समस्या जस्तो काम गर्दा कस्तो कस्तो समस्याहरू आउँदो रहेछ त तपाईँहरूले बताए?
अब प्रायः त मान्छेलाई कन्भिन्स गर्नै गाह्रो हुन्छ होइन। फर्स्टमै सोधिदिनुहुन्छ क्या किन नम्बर लिनुभयो भनेर, किनभने अब प्रायः कसैको नम्बर लिने अथोरिटी त हामीले पाउँदैन नि त। अनि फर्स्टमा हामीले इन्फर्मेसन लिएर चाहिँ अनि बल्ल उहाँहरूलाई हामीले सबै कुरा अब यस्तो यस्तो हो, हामीले यसरी नगरपालिका, हामीले यसरी वडा कार्यालयमा यसरी कोअर्डिनेट गरेर चाहिँ हामीले यसरी परामर्श दिने कार्यक्रमहरू गर्दैछौँ भनेर हामीले उहाँलाई मजाले भनौँ न कन्भिन्स गराएर चाहिँ पठाउँछौँ। अब कतिजना कन्भिन्स हुनुभयो भने चाहिँ नम्बर र नाम लेख्नलाई हिचकिचाउनुहुन्न होइन, कतिजना चाहिँ हिचकिचाएको पनि हुनुहुन्छ कि।
एकदमै मेन्टल नै भएको व्यक्तिलाई पनि यहाँहरूले परामर्श गर्नुहुन्छ कि के हुन्छ?
त्यो हामीले गर्छौँ। अब त्यसको लागि चाहिँ सर्टेन अब साइकोलोजिस्टहरूबाट नै हामीले अब भनौँ न काउन्सिलिङहरू गरेर हुन्छौँ होइन। मेरो मेन काम भनेको चाहिँ मैले काउन्सिलिङ चाहिँ गर्दिनँ, किनकि म सोसल एक्टिभिस्ट हो होइन। मैले भनेको चाहिँ म चाहिँ रुट, त्यो प्रब्लमको मेन रुट चाहिँ फाइन्ड आउट गर्छु होइन। अनि मैले root main find out गरिसकेपछि चाहिँ मैले अब कसलाई भन्नुपर्ने हो, जस्तै अब साइकोलोजिस्टलाई हो या डक्टरलाई, अब कसलाई के प्रब्लम हो त्यो नै थाहा नभइकन त हामीले कसैलाई पनि रिकमेन्ड गर्नु मिल्दैन होइन। त्यही भएर मैले चाहिँ अहिलेको मेरो मेन जिस्ट भनेको चाहिँ to find out the main cause of the problem र त्यसलाई चाहिँ कसरी सल्युसन गर्ने भन्नेतिर चाहिँ अनि बल्ल हामीले अब केसको लागि हस्तान्तरण गर्ने हो उहाँलाई दिइसकेपछि उहाँले।
तपाईँले खोजी गर्नुहुन्छ यसको मतलब विशेष गरेर।
हजुर हजुर।
ओके, जस्तो तपाईँले क्लिनिक चलाउनुहुन्छ, एउटा आरोप आउन सक्छ हामीले कुरा गर्दै गर्दा मेरो मनमा सिर्जना भइहाल्यो, यस्ता रोगीहरू पत्ता लगाउने, उपचार गर्न आफ्नैमा लैजाने।
होइन,
तपाईँले यो कुरा क्लियरिफाई गरिदिनु पर्यो कि आर्थिक अभाव भएको व्यक्तिलाई हामी यसरी पनि गर्छौँ भने
एकदमै एकदमै यो अभियानको उद्देश्य के हो भन्दाखेरि रमाजीले भन्नुभयो आफ्नो आफ्नो ठाउँमा छौँ, म साइकोलोजिस्ट, मेरो पेसा, म सेवा दिन्छु होइन, साइकोथेरापी मनोपरामर्श सेवा दिन्छु, यो मेरो छुट्टै काम हो। र हप्ताको एक दिन दुई दिन चाहिँ मैले यो सामाजिक कामलाई छुट्याएको छु, यो अभियानलाई छुट्याएको छु कि हामीले अभियानले धेरै कामहरू गरेको छ अहिले यो 3-4 वर्षमा होइन, स्कुलहरूमा, समुदायहरूमा, कलेजहरूमा गएर, जस्तै हिजो मात्रै हामीले एउटा स्कुलमा कलेजमा गएर क्याम्प गऱ्यौँ होइन, फ्री हेल्थ क्याम्पहरू गर्छौँ। यस्ता कामहरू चाहिँ हामी सामाजिक उद्देश्यले गर्छौँ कि। अनि हाम्रो दायित्व पनि हो नि, सामाजिक उत्तरदायित्व सबैको व्यक्तिको हुन्छ कि, संस्थाको पनि हुन्छ, व्यक्तिको पनि हुन्छ होइन। अब यो फिल्ड एक पछाडि परेको छ, हामीले यसलाई प्रमोट गरेनौँ भने भोलि हामीले पनि त्यस हाम्रो इन्कमको कुरा पनि कम हुनसक्छ कि। मानसिक स्वास्थ्यको बारेमा हामीले जानकारी गराएनौँ, अवेर गराएनौँ भने त क्लाइन्ट पनि आउँदैन नि त, उनीहरू थाहा नै हुँदैन उपचार गर्नुपर्छ भनेर। दुईवटा कुरा त सँगसँगै जोडिन्छ, तर हामीले चाहिँ यसलाई मार्केटिङ, तपाईँले भने जस्तो यसलाई चाहिँ मार्केटिङको माध्यम बनाउने अनि यतातिर आएर चाहिँ पैसा लिने भन्ने होइन। हामीले चाहिँ एकदमै सही कुरा गर्नुभयो,
कतिको आरोप, मेरो आरोप पनि हो, व्यक्तिले यो तपाईँहरूको कुराकानी हेर्दा हेर्दा मनमा त्यो कुरा पनि सिर्जना हुनसक्छ भने
एकदमै सही, एकदमै त्यस्तो पनि हुनसक्छ। तर हामीले के भनेका छौँ भन्दाखेरि पैसा नभएर कोही पनि यो सेवाबाट वञ्चित हुनु पर्दैन। हामी एडभोकेसी पनि गरिरहेछौँ, कति अवस्थामा दाताहरूलाई सहयोग मागेर पनि उपचार गर्न सहयोग गरिरहेका छौँ होइन। र हाम्रोमा पनि यदि कोही व्यक्ति मसँग पैसा छैन, मलाई चाहिँ सेवा आवश्यक छ, तपाईँले यो सेवा दिनु पर्यो भन्दाखेरि हामी उहाँलाई चाहिँ त्यत्तिकै फर्काउँदैनौँ। यो एकदमै ग्यारेन्टी हो। र यस्तो यदि हामीले चाहिँ त्यसरी चाहिँ यसलाई चाहिँ मिसयुज गरेका छौँ, तपाईँलाई त्यस्तो लाग्छ भने होइन, धेरै श्रोताहरूले दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूले
समस्यामा परेका प्रत्यक्ष आएर सेवा लिन सक्नुहुन्छ अथवा यो ट्रिटमेन्ट पाउन सक्नुहुन्छ भन्नुहुन्छ, त्यस्तो लाग्छ भने।
सक्नुहुन्छ एकदमै एकदमै एकदमै। हो, हामी कहाँबाट हुन्छ स्रोत खोजेर हुन्छ कि अथवा हामी आफैबाट उठाएर हुन्छ कि जसरी हुन्छ हामी यो समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गर्छौँ। अस्पतालमा बस्नुपर्ने किन नहोस्, रियाबै बस्नुपर्ने किन नहोस्, एडभोकेसी नै गर्नुपर्ने किन नहोस्, कतिपय अवस्थामा अन्यायमा परेका पनि व्यक्तिहरू पनि छन् कि। अहिले कस्तो छ भन्दा पछिल्लो समयमा तपाईँले एकदमै सही प्रश्न उठाउनुभयो, समस्या बढ्दो छ, मान्छेले कहाँ बिजनेस गरौँ भनेर खोजिरहेको छ कि यसलाई बिजनेसको रूपमा मान्छेहरूले प्रयोग गरिरहेका छौँ। म ठाउँ ठाउँमा जान्छु, धामी झाँक्री कामा पनि डिप्रेसन भनेर लेखेको छ कि होइन, तपाईँको यो आयुर्वेदिक औषधिहरूमा पनि एकदमै ग्यारेन्टी होइन, योगाबाट चाहिँ मानसिक रोगको उपचार गरिन्छ, विशेष उपचार भनेर एकदमै बढी पैसा लिने होइन, सामान्य चाहिँ ट्रेनिङ नै नलिएको मान्छेले पनि म चाहिँ उपचार गर्छु भनेर लाग्ने, धामी झाँक्रीहरूले लाग्ने, यसरी चाहिँ मिसयुज पनि भइरहेको छ कि कतिपय अवस्थामा। कतिपय अवस्थामा तपाईँको रियाबहरूले दुर्व्यवहार गरिरहेको पनि हामीले देख्छौँ होइन, समाचारहरूमा आइरहेका छ। यस्तो अवस्थामा पनि हाम्रो अभियानले चाहिँ यस्ता यावत इस्युहरूलाई उठाउँछ, उपचारको लागि मात्रै होइन कि यो चाहिँ यसलाई दुरुपयोग गर्ने व्यक्ति, सङ्घ संस्था होइन, अनि नियम कानुन बनाउने कुराहरूमा पनि सरकारवालाहरूलाई, सरकारवाला निकायहरूलाई, यी सबैहरूलाई चाहिँ हामीले प्रेसर दिने एउटा यो प्रेसर ग्रुप पनि हो।
अब अन्त्यमा आएका छौँ हामी। दुईजना इन्टर्नसिप गर्दै हुनुहुन्छ यहाँ, उहाँहरूसँग पनि कुरा गर्नु छ मैले एक एक मिनट। रमाजीले बताइदिनुहोस् न, अब बाँकी प्लानिङ अथवा उद्देश्य के कसरी गर्नुहुन्छ? कहिलेकाहीँ समस्याहरू आउन सक्यो, फाइनेन्सियली समस्यादेखि लिएर विभिन्न कुराको प्रब्लम हुनसक्छ, अथवा सहर केन्द्रित मात्रै हुनुहुन्छ, गाउँमा पनि जानुहुन्छ, समस्या भयो भने उनीहरूले पनि ल्याउनुहुन्छ, के छ यहाँको योजना अब फर्दर कुरा गर्नु?
जस्तो अघि नै भने नि हाम्रो एकदम ओभर एम्बिसियस यो गर्छु भन्ने छैन होइन। अब जस्तो हामीसँग टिम हुनु पऱ्यो नि त, अघि तपाईँले नै भन्नुभयो फाइनेन्सियल कन्सट्रेन्ट हुन्छ होइन, जस्तो अनि त्यसमा चाहिँ अब हामीले कसरी जाने भनेर हाम्रो अध्ययन भइरहेछ। अब जस्तो यो वडामा चाहिँ वडा अध्यक्षले नै हामीलाई एउटा काउन्सिलिङ रुम दिन्छु भन्नुभएको छ, भनेपछि भोलि चाहिँ काठमाडौँका धेरै उहरू यहाँ आउन सक्छन् होइन। अनि गाउँमा चाहिँ हामीले होमवर्क गरिरहेको छौँ अहिले चाहिँ अब यो प्रदेशमा कुन कुन साथीलाई चाहिँ कोअर्डिनेट बनाउने भनेर
यो भन्दाखेरि हामी चाबेलको वडा नम्बर 7 मा छौँ होइन?
साथमा छौँ होइन छौँ। अनि त्यसपछि अब तपाईँलाई अब अस्ति चाहिँ हामीलाई के अरे यो बुढानीलकण्ठ वडाबाट पनि बोलाउनु भएको थियो होइन। अहिले चाहिँ अब यो वडामा नगरपालिकामा चाहिँ के रहेछ भने महिला र अनि मनोसामाजिक भनेर मात्रै फन्ड पाउने रहेछ, भनेपछि महिलासँग चाहिँ धेरै मनोसामाजिक पक्ष जोडेको रहेछ भन्ने कुरा नेपाल सरकारले नै ल्याएको, त्योमा हामी खुसी छौँ होइन। अनि अर्को चाहिँ अब हामी गर्दैछौँ जस्तो चाइल्ड केयर स्पेस चलाइदिने हो कि मोन्टेसरी टाइपको होइन क्या, चाइल्ड केयर स्पेस चाहिँ तपाईँलाई निम्न आयस्रोत भएको महिलाहरूले काममा जाने बेलामा बच्चाहरूलाई चाहिँ त्यहाँ राख्न पाइयोस् भनेर होइन, त्यो गरोस्। जस्तो अब हामीले एउटा गोकर्णेश्वर नगरपालिकामा यो नयाँ जीवन नेपाल भन्नेलाई पनि हामीले एकदम सपोर्ट गरिराखेका छौँ हामीले होइन। उहाँहरूले चाहिँ अहिले अब यो 30 बेडबाट यो के अरे अटिजम भएको बच्चा, हामी न्युरो डेभलपमेन्टल भन्छौँ, यो हुर्कने बढ्ने क्रममा देखेको बच्चाहरूलाई चाहिँ कहाँ राख्ने भनेर ट्रान्जिट केयर होमको पनि एउटा व्यवस्था
मतलब यस्तो पनि गर्नुहुन्छ यहाँले, जस्तो संस्थाहरूसँग लिङ्कअप गरेर पनि काम गर्नुहुन्छ, अथवा यो अभियानमा आउन चाहने जति पनि व्यक्तिहरू छन् उहाँहरूलाई पनि welcome गर्नु
गरायो। एकदम welcome. किन भन्दाखेरि जस्तो अहिले इनसाइडरले हामीलाई लियो होइन, अहिले राम्रो गहन विषय उठाउनु भयो, हामी क्लिनिकमा लगेर पेसेन्ट थुपार्छौँ कि भनेर होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले अहिलेसम्म आएको, हामीलाई अहिलेसम्म हामी पुलिस केसमा पुरा परेका छैनौँ 3 वर्ष भनेपछि हामीले राम्रै काम गरेको छौँ भन्ने एउटा भयो होइन। अनि हाम्रो चाहिँ यो निस्वार्थ हो, किन भन्दाखेरि हामी पहिला आफू बाँच्छौँ र हप्ताको 2 दिन छुट्याएको छौँ। अहिले हामीले भनेको छौँ नि हप्ताको 2 दिन छुट्याउनु पनि त्यो 2 लाख एउटाले कमाएको जस्तो हो भन्छु म त्यो टाइम होइन, एउटा त्यो गरिरहेको छौँ भनेपछि हाम्रो प्लान छ। तर अहिले ठ्याक्कै अब हामी रिसफल गर्दैछौँ क्या, जस्तो भोलि हामी बाबुराम भट्टराई सरसँग भेट्न जाँदैछौँ जस्तो त्यहाँ होइन, हाम्रो भावी योजनाहरू भइरहेछ। जस्तो अब सबै क्षेत्रको मान्छेहरूलाई उ गरेर मानसिक समस्या चाहिँ गोपालजीले भने जस्तै मानसिक समस्या चाहिँ छ कि छैन, जस्तो भूकम्पपछि मात्रै मनोसामाजिक समस्या नेपालमा उ गर्यो, तर समस्या त पहिल्यैदेखि छ नि त होइन। जस्तो त्यसलाई चाहिँ कसरी हामीले उ गर्ने भनेर हामीले गरिरहेछौँ। अनि
भन्दाखेरि भावी दिनमा यहाँहरूले अझ ठुलो टिम पनि बनाउनुहुन्छ, यसको मतलब यो अभियानको लागि।
हामी गर्दैछौँ, एकदम गर्दैछौँ। अनि जस्तो अब यो साँच्चीकै अभियान चाहिन्छ कि चाहिँदैन, हाम्रो त यो तपाईँलाई चाहिँ पैसा कमाउने होइन, हामीले भने जस्तो मानसिक क्षेत्रमा भएको समस्याहरूलाई चाहिँ हामी प्रेसर दिने काम यहाँ पनि गर्नुहोस् है। जस्तो हामीले वडा नम्बर 7 को मित्र पार्कमा गऱ्यौँ भनेपछि नेपाल सरकारलाई ए हामीहरूलाई त्यहाँ पनि खाँचो रहेछ है भन्ने हो। हामीले चाहिँ नेपाल सरकारलाई तैँले भन्दा ठुलो काम हामीले गरेको भनेको होइन क्या, हामीले चाहिँ प्रेसर दिएको यहाँ यसरी पनि सुरु गर्न सकिन्छ भन्ने कुरा भयो। अनि अर्को चाहिँ अब प्रदेश, अहिले त प्रदेश भइरहेछ, प्रदेशको साथीहरूसँग हाम्रो कुरा भइरहेछ, तर फेरि अब त्यहाँ जो फोकल पोइन्ट बस्नुहुन्छ त्यो पनि आश लाग्दो साथीहरू हुनु पर्यो, मिनिमम पनि 1 वर्ष टाइम दिने साथीहरू हुनु पर्यो होइन। हामीले होमवर्क गर्दै नै छौँ।
ओके, भन्दाखेरि यहाँहरू निस्वार्थ रूपमा संस्थागत पनि होइन, यो आइएनजिओ एनजिओ कुनै पनि होइन, टोटल्ली अभियान चलाएर एउटा सामाजिक काममा यसरी लाग्नुभएको रहेछ। एकदमै खुसी लाग्यो। यतापट्टि इन्टर्न गर्ने दुईजना हुनुहुन्छ, उहाँहरूसँग थोरै कुरा गर्छु म है।
अनि हामी अन्त्य हुनेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई इनसाइड मिडियामा।
धन्यवाद।
धन्यवाद।
यहाँहरूको परिचय दिनुहोस्।
नमस्कार, म चाहिँ प्रियङ्का बराल। म चाहिँ अहिले केएनके कलेजमा मेजर साइकोलोजीमै मेजर गरिरहेको छु।
हजुर, मेरो नाम आभूषण पौडेल। हामी क्लासमेट हौँ। केएनकेमा अध्ययन छु अहिले म ब्याचलर्स थर्ड इयरमा पढिरहेको छु।
ओके, यो जुन अभियानमा यहाँहरू इन्टर्नसिप गर्दै हुनुहुँदो रहेछ, के कुरा देख्नुभयो र तपाईँहरूले चाहिँ नि इन्टर्नसिप गर्न आउनुभयो?
हजुर, हामी चाहिँ यो साइकोलोजी नै ब्याकग्राउन्ड र भविष्यमा पनि अब साइकोलोजिस्टै बन्ने क्रममा चाहिँ अनि हामी मार्क नेपालमा इन्टर्नको रूपमा आयौँ। अनि त्यहाँबाट नै यो अभियान सुरु भएको छ भनेर चाहिँ हामी यो अभियानमा अहिले आबद्ध भइरहेको छौँ।
ओके, तपाईँ चाहिँ के देख्नुभयो र यसरी यहाँनिर उहाँहरूसँग इन्भल्भ हुनुभयो?
हजुर, हामी अब वहीँ सरहरूको यो जुन अभियान छ, अभियानमा अब हामीले अब इन्टर्न गर्न आएको हौँ होइन। अब हामीले गर्न सक्ने के सकिन्छ उहाँलाई हामी त्यही अनुसार हामी सहयोग गरिरहेका छौँ।
कति दिन भयो अथवा महिना कति समय भयो?
हामीले इन्टर्न गर्न लागेको चाहिँ 3 हप्ता भयो, यहाँ आउनु थालेको चाहिँ अनि 2 हप्ता भयो, अहिले
तपाईँ चाहिँ सेम।
सेम हजुर, हामी सँगै हो होइन।
दोस्रो हप्तामा छौँ। हजुर,
ओके, जस्तो उहाँहरूले जुन मानसिक विषयलाई उठाउनु भएको छ, तपाईँ पनि त्यही फिल्डकै भएर इन्टर्नसिप आउनुभयो। यो फिल्डमा तपाईँहरू 3 हप्ता आउँदाखेरि उहाँहरूसँग सहकार्य गरेर काम गर्दा अथवा उहाँहरूसँग इन्टर्नसिप गर्दा भनौँ न, के कस्ता समस्या बेहोर्नुभयो अथवा कस्ता कस्ता समस्याहरू आउँदा रहेछन्, के फिल गर्नुभयो, अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस्।
हामी चाहिँ अहिले यहाँ मार्क नेपालमा आइपुग्दा चाहिँ काउन्सिलिङको नलेज धेरै साइकोलोजी रिलेटेड यस्तो साइकोलोजीको प्रब्लम छ भनेर चाहिँ मान्छेहरू त्यति नआइरहेको र उनीहरूलाई चाहिँ पहिले हामीले जानकारी नै दिन जरुरी ठानिरहेको। त्यसले चाहिँ हामीले अब डिफ्रेन्ट स्कुलहरूमा अघि सरले भने जस्तै डिफ्रेन्ट स्कुलहरूमा जाने प्रोग्राम बनाउँदैछौँ, जसको लागि हामी त्यहाँ गएर पहिले टिचरहरूसँग कुरा गर्नु पनि बढी आवश्यक भएको छ, जसले गर्दा चाहिँ अब विद्यार्थीहरूलाई पनि हामीले त्यसको बारेमा बुझाउन सक्यौँ, यो मानसिक रोग पनि लाग्छ होइन त्यो भनेर चाहिँ बुझाउन सक्ने। त्यही अन्तर्गत अहिले यहाँ हामी जुन अहिले यहाँ वडा कार्यालयमा नै अभियानमा छौँ, त्यसमा पनि धेरै महिलाहरू चाहिँ एकदम लुकाउने, आफ्नो केही पीडा छ भने पनि नभन्ने, खुलेर नभन्ने, जे भन्दा नि होइन ठिक छ ठिक छ भन्ने, कति फाइनेन्सियल अनस्टेबल हुन्छ त्यो पनि लुकाउने क्रम छ। त्यसलाई चाहिँ हामी अलि खुलेर अलि धेरै बेर कुरा गरेर भए पनि उहाँको समस्याहरू चाहिँ बुझिदिने क्रममा हामी यहीँ लागिरहेछौँ। अनि त्यही चाहिँ बुझेँ मैले यहाँ आएर चाहिँ।
यहाँले चाहिँ के एक्सपिरियन्स प्राप्त गर्नुभयो र फर्दर चाहिँ अब के कसरी अझै कामहरू हुन्छ भन्ने लागेको छ तपाईँलाई?
त्यही हो अब। हजुर, अब त्यही हो, मान्छेको अब अहिले यो डिप्रेसन एन्जाइटी भनेको अब अहिले एकदम बढ्दो मात्रामा छ होइन। मान्छेले अब यो भन्न एक्सप्रेस गर्न लुकाउँछन्। अब हामीले यो सानो यही उमा पनि यो प्रेग्नेन्सी उ गर्दाखेरि पनि अब यो अनवान्टेड केसमा पनि उनीहरूले अब अनवान्टेड बेबी हो भन्न हिचकिचाए होइन।
नचाही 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 बेबी भएको अवस्था।
भएको अवस्थालाई पनि उनीहरूले लुकाउन खोजे होइन। अब यो अब केही होला भनेर जस्तै दिदीले भने जस्तै सानो कुनो कुराहरू नम्बर दिने कुराहरूमा पनि होइन उनीहरू अब त्यस्तो गर्न खोजे। यो भनेको लुकाउने कुरा होइन होइन। अब उपचार हुन्छ, राम्रो काउन्सिलिङ भयो भने काउन्सिलिङ पनि अब हामी गोपाल सरको हामी थ्रुबाट धेरै कुरा सिक्यौँ होइन। के गर्नुपर्छ, कसरी मान्छेलाई कस्तो गर्नुपर्छ भन्ने कुरा सिक्ने अवसर पायौँ। त्यही हो, अब अवसरलाई स्वीकार्नुपर्छ
अन्त्यमा तपाईँलाई म जस्तो युवाहरू विशेष गरेर पैसामा फोकस भएका छन्, तपाईँहरू पनि युवा हुनुहुन्छ, कलेज पढ्दै गरेको हुनुहुन्छ, पक्कै पनि भविष्यमा करियरको कुरालाई ध्यान दिनुहुनेछ, चाहे सामाजिक चाहे अर्को ठाउँमा होइन। केही समयको लागि इन्टर्नसिप गर्ने, सामाजिक क्षेत्रमा केही समयको लागि अडिने र त्यसपछि फेरि विदेश जाने अथवा पैसै कमाउने, के गर्ने भन्ने छ। तपाईँहरूको उद्देश्य चाहिँ के छ?
अहिले पैसा कमाउने त अब उद्देश्य भइ नै हाल्छ सबैको, किनभने पैसा बिना त केही पनि चल्दैन होइन। तर त्यो सँगसँगै हामी चाहिँ अब सोसल वर्कको पनि एज ए स्टुडेन्ट भएको हुनाले चाहिँ हामीले सामाजिक अनुसारले कसरी लाने अथवा यसो मानसिक उसमा अभियानहरूमा कसरी आबद्ध भएर दुइटै एकैचोटि नै होइन, पैसा बिना त चल्दैन भनेर।
होइन। आफ्नो अब फ्युचरको बारेमा त सोच्नु परिहाल्यो होइन। अब अहिले पढिरहेको छौँ, अहिले पढ्ने बेला हो, बिस्तारै कमाउने बेला पनि आउँछ। अनि त्यो बेलामा अब के गर्न सकिन्छ, के हुन्छ, यताउतिमा इन्भल्भ भएर केही न केही गरिन्छ।
अर्कै कुरा रह्यो भन्दाखेरि यहाँहरू जे होस् इन्टायर लाइफमा सोसल सेक्टर्सको कुरा अध्ययन गर्नुभएको कारणले गर्दाखेरि सामाजिक कुरामा पनि ध्यान दिनुहुन्छ र आफ्नो चाहिँ नै करियरमा पनि मतलब जुन व्यावहारिक कुरा छ त्यतातिर पनि ध्यान दिनुहुन्छ।
हजुर,
यसको मतलब केही रूपमा चाहिँ सामाजिक कुरा छोड्नुहुन्न। पक्कै पनि राम्रो सन्देश जानेछ अहिले धेरै विद्यार्थीहरूले। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ए धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद।
ओके, यहाँ म्यामहरूलाई पनि र सरलाई पनि धेरै धेरै धन्यवाद है।
धन्यवाद।
जो चाहिँ यो वडा कार्यालयको।
यो 7 नम्बर वडा कार्यालय, म वडा अध्यक्ष।
हजुर, यो कार्यक्रमको थोरै उद्देश्य बताइदिनुहोस् न मलाई।
यो सुत्केरी भएको महिलाहरूलाई पनि कहिलेकाहीँ चाहिँ नि मानसिक तनाव हुने र कहिलेकाहीँ मानसिक डिसअर्डर हुने भएकोले यसलाई चाहिँ काउन्सिलिङ गर्दाखेरि चाहिँ उहाँहरूलाई धेरै राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ 7 नम्बर वडामा अहिले रमा कार्कीज्यू र आँचल श्रेष्ठले यो काम गरिरहनु भएको छ।
हजुर, अनि यो युगमा चाहिँ यो किन आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
होइन, अहिले सबभन्दा ठुलो मान्छेको मानसिकतामा नै आघात पुग्ने हुन्छ। यो पहिलो सुत्केरी, पहिला डेलिभरी हुने मान्छेहरूलाई चाहिँ यसले चाहिँ अझ अलिकति असर पार्छ कि जस्तो भएकोले त्यसलाई चाहिँ यो नेचुरल हो, यसले चाहिँ यस्तो यस्तो किसिमको हुन्छ भन्ने काउन्सिलिङ गर्दाखेरि उहाँहरूलाई पछिसम्म पनि मेन्टल डिसअर्डर नहुने हो कि भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम चलाएका हौँ।
हजुर, अनि यो कार्यक्रम चाहिँ किन वडा कार्यालय मात्रै हुनुपर्छ, अरू ठाउँमा हुन्न भन्ने किन लाग्छ हजुरलाई चाहिँ?
होइन, यो अहिले चाहिँ नि वडामा मात्रै भएको कारण चाहिँ अहिले 7 नम्बर वडा, प्रत्येक वडामा जनस्वास्थ्य, सहरी जनस्वास्थ्य क्लिनिक छ। त्यहाँ चाहिँ नि मङ्गलबार र शुक्रबार खोप लगाउन आउँछ। त्यो चाहिँ नि भर्खर जन्मेकादेखि 15 महिनाभित्र लगाउनु पर्ने खोप लगाउन आउनुहुन्छ। उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्दाखेरि, सुत्केरी महिलाहरूलाई काउन्सिलिङ गर्दाखेरि एउटा मानसिक हिसाबले सन्तुलन हुन्छ कि भन्ने हिसाबले हामीले चाहिँ यहाँबाट सुरु गरेको र अरू ठाउँमा पनि हस्पिटलहरूमा पनि गर्छ होला, तर चाहिँ अहिले स्थानीय तहमा नै यो खोप लगाउनु भएकोले हामीले चाहिँ पहिलोचोटि यहाँ चाहिँ नि काउन्सिलिङ गराएका हौँ।
यो कार्यक्रम चाहिँ तपाईँको यो जुन आमा र बच्चासँग दुवैजनासँग रिलेटेड हो। जुन आमाको स्वास्थ्य कमजोरी भयो भने त्यहाँबाट चाहिँ जन्मिने बच्चाहरू पनि कमजोर रहन्छ। त्यसले गर्दाखेरि आमा यो एकजना आमाले आफूलाई चाहिँ स्वास्थ्यलाई केयर गर्यो भने बच्चाको एउटा स्वास्थ्य पनि राम्रो हुने भएको हुनाले यो कार्यक्रम चाहिँ जुन कार्यक्रम अभियान जुन थालनी भएको छ यो चाहिँ एकदम लाभदायक छ।
अनि यसको थोरै फाइदा केही छ बताइदिनुहोस् न।
फाइदा त धेरै छ। तपाईँको जति यहाँ महिलाहरूको आफ्नो समस्याहरू पुरुषलाई अरूलाई जसै भन्न सक्ने स्थिति थिएन। एउटा महिला साथीहरूले नै एउटा चाहिँ त्यो कार्यक्रम लिएर आउनु भएको छ र उहाँहरूका पीडा, उहाँहरूका समस्याहरूलाई उहाँहरूलाई बताउनु भएको छ र त्यसबाट धेरै कुराहरू चाहिँ हामीलाई उहाँ साथीहरूलाई थाहा हुने खालको भएको छ र त्यसले अब कसरी ट्रिट गर्ने, त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू छ र यसले चाहिँ एउटा त्यहाँभित्र गुम्सिएका समस्याहरूलाई चाहिँ बाहिर लिएर आउने कामहरू भएको छ। त्यसले धेरै लाभदायक छ। हस्, thank you.